धेरै उहाँ जानुहुन्न, यहाँसम्म हजुरभन्दा अगाडिसम्म भए यसो देखिन्छ, त्यति गरिदिनु।
Excuse me, अलिकति गरिदिनुहोस् न यार।
पछाडि आइदिनुहोस् न।
जुम छैन तपाईँको क्यामेरामा?
निरीक्षण गर्दैछन्। सामान पनि।
We love you.
आले दाइ कहाँ जानुभयो?
निरीक्षण गर्दैछन्। सामान पनि।
We love you.
काँस्य पदक र केही रजत पदक जितिसकेका छौँ। रजत पदकको कुरा गर्नुपर्दा खेलकुदमा नेपालले तेस्रो रजत पदक जितेको थियो। एरिका गुरुङले उक्त स्वर्ण पदक जितेकी थिइन्। यसैगरी हाङ प्रशिक्षणहरू दिने गरिन्छ। स्पोर्ट्सलाई साइन्स मान्ने परम्परा सुरु भइसकेको छ। अन्तर्राष्ट्रिय पदक जितेको आधारमा पनि हामी बुझ्न सक्छौँ यसको सकारात्मक।
बाँच्नको निम्ति पानी चाहिन्छ, जसरी हामीलाई बाँच्नको निम्ति अक्सिजन चाहिन्छ, त्यसरी हामीलाई यो देश बनाउनको निम्ति स्वस्थ खेलाडी स्वस्थ खेलाडी, स्वस्थ नागरिक र दक्ष जनशक्ति चाहिन्छ, अनि मात्र यो देशले समृद्धि हासिल गर्न सक्छ र यो देश निर्माण हुन सक्छ। त्यस कारणले हरेक नागरिकले खेल बुझ्ने, खेलप्रेमी हुने र खेलाडी उत्पादन गरेर मात्रै हामीले यो देशलाई अगाडि बढाउन सक्छौँ। हामीले अझै खेलकुदका नीतिहरू अगाडि बढाइरहँदाखेरि यसरी फराकिलो ढङ्गबाट खेलकुदका नीतिहरू छलफल भएको भए हामीले पनि भन्थ्यौँ होला, हामीले खेलकुदका नीतिहरूलाई अगाडि बढाउँथ्यौँ होला, छलफलै नगरिकन एक्लै बोकेर हिँड्दाखेरि केही कुराहरू छुट्यो होला मलाई लाग्छ। किनकि 25 वर्षसम्म हामीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रा विभिन्न खेलका प्रतियोगिताबाट खेलहरू खेलिसकेर 25, 50, 15, 40सम्म आएर फेरि हामी देश निर्माणमा जुट्न सक्ने यो दक्ष जनशक्ति, यो स्वस्थ जनशक्ति हामीले बनाउन जरुरी छ। त्यो बनाउने भनेको खेलकुदबाट हो, खेलाडीबाट हो। खेलकुदका भौतिक संरचनाहरू व्यापक मात्रामा बनाइसकेपछि र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेलकुदलाई जोडिसकेपछि मात्रै यो सम्भव हुन्छ। हामीले यतातिर फर्केर पनि अगाडि बढ्न जरुरी छ। र 40 पछि हामीले सबै खेलाडी साथीहरू अब मेयर हुनुपर्छ, 40 पछि सबै खेलाडी साथीहरू राज्य सत्तामा पुग्नुपर्छ। यो देशका अधिकृत सचिव, उपसचिव लेभलमा हामीले पुर्याउँछौँ। त्यसको लागि हामीलाई के चाहिन्छ? खेल चाहिन्छ, स्वास्थ्य चाहिन्छ र शिक्षा चाहिन्छ। यो अनिवार्य सँगसँगै हिँडाल्नुपर्ने हुन्छ। अनि मात्र यो खेलकुद यो हामी त्यहाँ पुग्छौँ, पोलिसी निर्माण गर्छौँ र खेल क्षेत्रको हामीले विकास गर्छौँ। हामी अब यसरी खेलकुद अगाडि बढ्छ। अब खेलेर मात्रै होइन, खेलकुद शिक्षा, खेलकुद स्वास्थ्य र खेलकुद समाज, खेल संस्कृति, खेल पर्यटन, खेल उद्योग व्यापार र समृद्धि र रोजगारको बाटोमा हामीले खेलकुद हिँडाल्दैछौँ। त्यस कारणले सम्पूर्ण खेलका सङ्घका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, हामी हिजोसम्म हामी कसरी चल्यौँ एउटा पाटो, अब हामी कसरी चल्छौँ। हामीले स्थानीय तहमा पनि खेलकुदका बजेट छुटिएको छ, प्रदेश तहमा पनि खेलकुदका बजेट छुटिएको छ, केन्द्रीय सरकारले पनि 6 अरब 8 करोड रुपियाँ बजेट अहिले छुट्याएको छ। यो भनेको ठुलो बजेट हो। 3 तहको सरकारको बजेट भन्दाखेरि यो कुनै विकेन्द्रीकरण बजेट भए तापनि तर राष्ट्र ब्याङ्कको एउटै ढुकुटीबाट चलेको यो देशको बजेट हो। त्यस कारणले यसका राष्ट्रपति रनिङ सिल विभिन्न प्रतियोगिताहरू भएका जति पनि अन्तर्राष्ट्रिय खेल सङ्घको मापदण्डमा भएका प्रतियोगिताहरू छन्, सबै खेल सङ्घका प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू र यहाँहरू सबैलाई स्थानीय तहका जनप्रतिनिधिज्यूहरू र प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू र खेलकुद मन्त्रीज्यूहरू र हाम्रो सङ्घीय सरकारमा रहनुभएका, परिषदमा रहनुभएका सम्पूर्ण पदाधिकारी एवं हामी सबै सङ्घीय सङ्घमा रहनुभएका पदाधिकारी साथीहरू, म के कुरा अनुरोध गर्न चाहन्छु भने अब हामीले स्थानीय तहमा 753 स्थानीय तहमा भएका मेडलिस्ट खेलाडीहरूलाई तथ्याङ्क केन्द्रीकृत गरेर राष्ट्रिय खेलकुद परिषदमा हामीले तथ्याङ्क केन्द्रीकृत गर्नेछौँ र मेडलिस्ट खेलाडीहरूको बिचमा प्रतिस्पर्धा गराएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका फिगरमा जाने खेलाडीहरू हामीले निर्माण गर्नेछौँ। राष्ट्रिय खेलकुद परिषद यो अभियानमा जुटिरहेको छ। यसरी अब साउनदेखि यो पोलिसीमा हामीले त्यो तथ्याङ्कहरू केन्द्रीकृत गरेर कति बजेट चाहिँ राष्ट्रमा चाहिँ यो लाग्यो, खेलकुदमा कति बजेट लाग्यो, 3 तहको बजेट, यो सबै हामीले केन्द्रीकृत गरेर राष्ट्रिय खेलकुद परिषद अगाडि बढ्नेछ भन्ने कुरा पनि विभिन्न सङ्घका पदाधिकारीहरू साथीहरू यहाँहरूलाई पनि र खेलाडी साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्ण साथीहरू, अब हामी यसरी एकताका साथ अगाडि बढ्यौँ भने विमति नरहिकन, विभाजन नभइकन, सङ्घमा विवाद नभइकन, विवाद रहित सङ्घ बनाउनुपर्छ। हामी खेलाडीमा खेल क्षेत्र भनेको सद्भाव हुन्छ, खेल क्षेत्र भनेको हार्दिकता हुन्छ, राष्ट्रियता हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण खेलाडी साथीहरू, हामी सब, म यहाँबाट सबलाई अनुरोध के गर्न चाहन्छु भने हामीले विवादरहित खेलकुद हामीले निर्माण गर्दैछौँ। अबको दिनमा हामीले कतै हामी विवाद रहन दिन्नौँ। हामी सबै सङ्घसँग मिलेर परिषद रहनेछ, सबै खेलाडीहरूको सङ्घ रहनेछ। हामी अब यस्तो खालको परिषद निर्माण गर्दैछौँ, बनाइरहेका छौँ र यो परिषदलाई कहीँ कतै बिथोल्ने खालका व्यक्तिगत आफ्नो इच्छा आकाङ्क्षा लागेको भरमा यहाँ राष्ट्रिय खेलकुद परिषदको लेटर हेडमा दुरुपयोग गरेर कार्यकारी समितिमा निर्णय भएको छैन, तपाईँको परिषदको बैठक बसेर निर्णय भएको छैन, आफूलाई व्यक्तिगत लाग्यो भने फलानु एनकेललाई मैले बन्द गरिदिन्छु, उसलाई बन्द गरिदिन्छु, प्रतिबन्ध गर्छु भनेर यस्ता किसिमका व्यक्तिगत गतिविधिहरू कसैले गर्छ भने राष्ट्रिय खेलकुद परिषद सिङ्गो निर्णय गरेर त्यस्ता व्यक्तिहरूमाथि कारवाही गर्न अगाडि बढ्छ। म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मैले अनुरोध गर्दैछु, किनकि हजुर पनि यसको संरक्षक हुनुहुन्छ, त्यही भएर मैले यहाँहरूसँग निवेदन गर्दैछु, यस्तो किसिमको दुरुपयोग भएको राम्रो पनि हुँदैन, एउटा संस्थागत रूपमा निर्णय भएर अगाडि बढ्नुपर्छ। मैले यो पनि यहाँ चाहन्छु, किनकि खेलकुद साझा हो। हामी राजनीतिक दलका विभिन्न नेतृत्वबाट आएका छौँ, विभिन्न चिन्तनबाट आएका छौँ, खेलाडी साथीहरू पनि हुनुहुन्छ, यहाँहरू पनि राजनीतिबाट अलग बस्नु मैले भन्दैन, सबैको विचार स्वतन्त्र हुन्छ, तर खेलकुदको एउटै मात्रै झन्डा छ, राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डा छ र राष्ट्रियता छ र यो देशको नागरिकताभित्र रहेर खेलकुदले आफूलाई सम्बोधन गर्छ। त्यस कारणले हामीले यी सबै कुराहरूलाई चाहिँ अगाडि बढाइरहँदाखेरि यसरी चाहिँ एकमत भएर अब खेलकुदको विकास गर्ने हो। अहिले खेलाडी नेपालको खेलाडी साथीहरू अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय झन्डा फहराइराख्नु भएको छ।
यसमा खुसी छ। अझै हामीले उहाँहरूलाई अझै प्रमोसन गर्नको निम्ति हामीले इन्भाइरोमेन्ट बनाउनु पर्ने जरुरी छ। यो बनाउने काम राष्ट्रिय खेलकुद परिषदको खेलकुद मन्त्रालयको पनि हो। यसमा दुईटाले जवाफदेही भएर काम गर्नुपर्ने हुन्छ। हामी यसमा जवाफदेहिता साथ काम गर्नेछौँ। सम्पूर्ण खेलाडी साथीहरूलाई मैले विश्वास पनि यहाँहरूलाई गर्न चाहन्छु र विश्वस्त पनि गराउन चाहन्छु। हामी यसरी बढ्नेछौँ र हामी सबै खेल विधालाई हामीले बराबर सम्बोधन गर्छौँ। यसमा हामीले विभेद गर्दैनौँ। हामीलाई इन्डिभिजुअल गेम पनि चाहिन्छ, देशमा मेडल काउन्ट गर्नको निम्ति इन्डिभिजुअल गेम चाहिन्छ, स्वस्थ नागरिक गराउनको निम्ति पनि इन्डिभिजुअल गेम चाहिन्छ र साथै हामीलाई टिम गेम पनि चाहिन्छ। टिम गेम किन चाहिन्छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू नेपालमा गर्दाखेरि तपाईँका दर्शकहरू ल्याउने भनेको टिम गेमले हो। अधिकांश दर्शकहरू ल्याएर यो देशको स्वाधीन अर्थतन्त्र, स्वाभिमानी नेपाल बनाएर खेल पर्यटन मार्फत यो देशलाई कायापलट अर्थतन्त्रमा ढाल्नको निम्ति चाहिँ हामीलाई टिम गेम पनि चाहिन्छ। क्रिकेट चाहिन्छ, भलिबल चाहिन्छ, फुटबल चाहिन्छ, बास्केटबल चाहिन्छ, कबड्डी चाहिन्छ। त्यस्तै गरेर हाम्रो इन्डिभिजुअल गेम पनि हामीलाई मेडल काउन्ट गर्नको निम्ति इन्डिभिजुअल गेम पनि चाहिन्छ। राष्ट्रले कति गोल्ड मेडल पायो, कति सिल्भर पायो, कति ब्रोन्ज पायो भन्नको लागि हामीलाई इन्डिभिजुअल गेम पनि त्यत्तिकै चाहिन्छ। यो सबैको मिश्रण र यो सबैलाई हामीले सम्बोधन गर्नको निम्ति हामी समान रूपमा राष्ट्रिय खेलकुद परिषद सबै सङ्घलाई समान रूपमा राखेर सबैलाई हामी अगाडि बढाउनेछौँ। र हाम्रा भौतिक संरचनाहरू अहिले हेर्दाखेरि स्थानीय तहले पनि तालिम प्रशिक्षणका खेल मैदानहरू वडा वडामा बनाएको छ। प्रदेश सरकारले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल्ने संरचनाहरू बनाउने क्रममा अगाडि बढिरहेको छ र सङ्घीय सरकारबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका संरक्षकज्यूले त ठुला ठुला प्रतियोगिताहरू बनाउनको निम्ति आज विभिन्न ठाउँबाट बजेटहरू चाहिँ झिकाउनु भएको छ र अब अहिले झापामा पनि बन्दैछ, यहीँ पनि क्रिकेट रङ्गशालाहरू सम्पन्न हुँदैछ र सबै रङ्गशालाहरू अहिले देशभरि बनिरहेको छ। रङ्गशाला बनिरहँदाखेरि हामीलाई अब के चाहिएको छ भने प्रतियोगिताको निम्ति हामीलाई बजेट चाहिएको छ, खेल सामग्रीको निम्ति हामीलाई बजेट चाहिएको छ। हामीले अधिकतमभन्दा अधिकतम प्रतियोगिताहरू, तालिम प्रशिक्षणहरू र खेल सामग्रीको लागि पनि अब हामीलाई बजेट चाहिएको कुरा पनि म यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग सादर निवेदन गर्न चाहन्छु। र सम्पूर्ण खेलाडी साथीहरूलाई अब लामो समयदेखि यहाँ बसिराख्नु भएको छ, यहाँहरूलाई हामीले अब गर्मी पनि छ र सम्माननीयज्यूले पनि आज खेल क्षेत्रमा भएको हुनाले खेलाडीहरूको लागि एउटा समय हामीलाई प्रदान गर्नुभएको छ। यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर सम्पूर्ण खेलाडी साथीहरूलाई मार्गनिर्देशन हामीले लिनु पनि पर्ने भएको छ र संरक्षकज्यूको मार्गनिर्देशन हामीलाई लिन पर्ने भएको हुँदा सम्पूर्ण साथीहरूलाई धैर्यताका साथ हाम्रो सम्माननीयज्यूले हामीलाई आज एउटा मार्गनिर्देशन खेलकुदको लागि र हाम्रो जीवन जगतको निम्ति, हाम्रो समुज्जल जीवनको निम्ति उहाँले हामीलाई एउटा मार्गनिर्देशन दिनुहुनेछ। यसको लागि पनि यहाँहरूलाई धैर्य भएर बस्नुहुँदैन। सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण खेलप्रेमी खेलाडी, प्रशिक्षक र कर्मचारी मित्रहरू, यहाँहरू सबै सम्पूर्णलाई मैले
तथा खेलकुद मन्त्री तथा राष्ट्रिय खेलकुद परिषदको अध्यक्षको हैसियतले हार्दिक हार्दिक स्वागत गर्दछु। राष्ट्रिय खेलकुद परिषद नवनिर्मित नेसनल हाई पर्फर्मेन्स सेन्टर उद्घाटन, खेलकुद विज्ञान तथा अनुसन्धान केन्द्रको फिटनेस सेन्टर थेरापी कक्षको अवलोकन समारोहमा उपस्थित भई यस कार्यक्रमलाई गरिमा बढाइदिनु भएकोमा सम्माननीय प्रधानप्रति हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास र खेलाडीहरूको दक्षता मापन गर्ने विषयको रूपमा नेसनल हाई पर्फर्मेन्स सेन्टर उपयोगी हुने विश्वास लिएको छु। यसबाट खेलाडीहरूले आफ्नो फिटनेस सेन्टरबाट र थेरापी कक्षको प्रयोगले खेलाडीहरूको थप लाभ लिने विश्वास लिएको छु। खेल जगतमा हाल विश्वका विकसित प्रविधिहरूलाई राष्ट्रिय खेलकुद परिषदले खेल क्षेत्रको विकासमा नयाँ कोसे ढुङ्गा थप्न खोजेको छ। यसले खेल क्षेत्रको विकास महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखेको छु। उल्लेखनीय उपलब्धिहरू केवल नेपाली खेलाडीहरूको सम्मानको लागि मात्र नभएर देशको प्रतिष्ठाको विषय रहेको छ। खेलाडी हाम्रो देशको राष्ट्रिय गौरव र खेलकुदप्रति समर्पित प्रतीक हुन्। हाम्रा खेलाडीहरूले देखाएको लगनशीलता, कडा परिश्रम, त्याग र अनुशासन साँच्चीकै प्रशंसनीय छ। खेलाडीहरूलाई उच्च मनोबल, प्रदर्शन र क्षमताको विकास र उत्कृष्ट खेल कौशलको लागि यो नवनिर्वाचित नेसनल हाई पर्फर्मेन्स सेन्टर लगायत निर्मित नयाँ संरचना धेरै नै सहयोग गर्ने विश्वास लिएको छु।
यस्ता पूर्वाधारहरू सातवटै प्रदेशमा गर्नका लागि सबैको सहयोगको आवश्यक छ, जसबाट लाखौँ युवाहरू खेलकुदमा लाग्न प्रेरित गरिन्छ। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित भई हौसला बढाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रधानमन्त्रीजीको खेलप्रतिको विशेष प्राथमिकता र यस क्षेत्रको विकासको लागि देखाउनु भएको चासोले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। यहाँहरूको नेपालमा नेपाली खेलकुद अझ उचाइ दिनेछ भन्ने म पूर्ण विश्वास छु। साथै उपस्थित सम्पूर्ण महानुभावहरू धन्यवाद ज्ञापन गर्दै म आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार।
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ माननीय युवा।
माननीय मन्त्रीज्यू, खेलकुद परिषदका उपाध्यक्षज्यू, सदस्य सचिवज्यू लगायत पदाधिकारी साथीहरू, भेटरन खेलाडी साथीहरू म देखिरहेको छु, खेलप्रेमी साथीहरू देखिरहेको छु र यति धेरै खेलाडीहरू यहाँ हुनुहुन्छ, सबैलाई म अभिवादन भन्न चाहन्छु। र खास गरी आज कोच प्रशिक्षकहरू उहाँहरूको खास दिन हो आज गुरु पूर्णिमा, गुरुको सम्मान गर्नुपर्ने दिन। आज यहाँ खेलकुदका धेरै गुरुहरूसँग भेट हुने मौका पायो। तपाईँ खेल गुरुहरूसँगै नेपालभरिका सबै गुरुहरूलाई नमन गर्दछु र विश्वभरिका सबै गुरुजनहरूलाई पनि नमन गर्दछु। खेलाडी साथीहरू, भाइ बहिनीहरू, तपाईँहरूले अभावका बीचमा असाधारण प्रगति गर्नुभएको छ। अभाव एउटा मात्रै कुराको होइन। आज हामीले जुन नेसनल हाई पर्फर्मेन्स सेन्टरको उद्घाटन गऱ्यौँ, त्यो त बल्ल उद्घाटन भएको छ, यसभन्दा अगाडि त थिएन। यसभन्दा अगाडिका तपाईँका सफलताहरूमा त्यसको प्रयोग गर्न पाउनुभएको थिएन तपाईँहरूले। त्यसै गरेर तपाईँहरूले स्पोर्ट्स साइन्सको रिसर्च सेन्टर खोल्नुभएको छ, यो बल्ल आज उद्घाटन भएको छ। यसको प्रयोग यसभन्दा अगाडिका सफलताहरूमा तपाईँहरूले प्राप्त गर्न पाउनुभएको थिएन। दीपक विष्टले अगाडि विद्युतीय यन्त्र राखेर कहाँ कुन शरीर कमजोर छ भनेर नापी नापिकन व्यायाम गर्न कहाँ पाएको थियो, खुट्टो भाँचिया बेला खेल्नु परेको थियो, तर पनि पदक जितिएको अवस्था थियो। हामी दुनियाँ कहाँ पुगिसक्दा आफ्नै तरिकाले हामी खेलिरहेका थियौँ र सफल भइरहेका थियौँ। एकपल्ट इन्डियाको प्रसिद्ध बलवान खेलाडी, जसले पछि रामायणमा हनुमानको भूमिका खेल्नुभएको थियो, प्रसिद्ध कुस्तीबाज दारा सिंह जसको नाम थियो, उहाँ एकपल्ट नेपाल आउनुभयो। उहाँ त धेरै ट्रेन्ड मान्छे हो, धेरै खेलेको मान्छे हो, अन्तर्राष्ट्रिय स्तरमा धेरै खेलहरू खेलेको मान्छे। उहाँसँग एकजना नेपाली अखडामा यसो कुस्ती खेल्ने नेपालीले म खेल्छु दारा सिंहसँग भन्नुभयो र बराबरीको बराबरीको खेल खेल्नुभयो। कुनै ट्रेनिङ छैन, केही छैन, कुस्तीमा खेले गाउँका अखडामा कुस्ती खेलेका भरमा दारा सिंहलाई कम्पिटिसनमा उत्रिनुभयो, च्यालेन्ज दिनुभयो।
अभावका बीचमा तपाईहरूले त्यो गौरव कायम गर्नुभएको छ। अब त हामीले नेसनल हाई पर्फर्मेन्स सेन्टर खोलेका छौँ, तपाईले त्यसलाई युज गर्नुहुनेछ र स्पोर्ट्स साइन्स रिसर्च सेन्टर त्यो पनि स्थापना गर्नुभएको छ। अब त्यसको पनि तपाईहरूले सदुपयोग गर्नुहुनेछ। यसले तपाईहरूको खेलमा गुणस्तरीय परिवर्तन, गुणमा तपाईहरूको खेलको गुणस्तरमा परिवर्तन ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु र म खुसी व्यक्त गर्दै यी चिजहरूको उद्घाटन भएकोमा, यी तयार भएकोमा, यिनीहरूको अब तपाईहरूले सदुपयोग गर्न पाउने अवस्था बनेकोमा तपाईहरूलाई बधाई भन्न चाहन्छु र यिनको प्रयोग सदुपयोग धेरै धेरै गर्नुहोस् भन्ने र यो सुझावसँगै तपाईहरूको भविष्य सफलताको भविष्य, उज्जवल भविष्य हुन सकोस्। अब तपाईहरूले आजको विज्ञान प्रविधिलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरू अब बिस्तारै, पहिले त अन्तर्राष्ट्रिय गेम भनेपछि नेपालका लागि अचम्मकै कुरा थियो। बडी बिल्डिङ 1997 सालमा शहीद भएका तत्कालीन राजा त्रिभुवनका जुडो प्रशिक्षक शहीद धर्मभक्त माथेमा, उहाँ जुडो खेलाडी हुनुहुन्थ्यो, अलिकति बक्सिङ पनि खेलाडी हुनुहुन्थ्यो। त मुख्य उहाँको खेल जुडो थियो, सायद बडी बिल्डिङ थियो उहाँको। र त्यस बेला पनि उहाँले बडी बिल्डिङ कसरी बडी बिल्ड गर्ने विकास गर्नुभएको थियो र त्यसलाई त्यो सिकाउनुहुन्थ्यो राजा त्रिभुवनलाई। अरू कुराभन्दा बढी राजा त्रिभुवनलाई जुडो सिकाए बापतै, बडी बिल्डिङ सिकाए बापतै सायद उहाँलाई मार्न परेको थियो कि राणाहरूले। यो ट्रेडिसनबाट हामी आएका छौँ र अभावका बीचमा यो सफलता प्राप्त गरेका छौँ। अब अलिकति अभावहरू हाम्रा पूर्ति भएका छन्। स्विमिङमा यसै पनि हाम्रो राम्रो थियो, अब त हामीले अल वेदर स्विमिङ, यो हामीले सागको बेला होला, 13औँ सागको बेला होला, यो अल वेदर स्विमिङ पुल निर्माण गरेका थियौँ। हतार हतार थियो, छिटो छिटो थियो, भूकम्पले सबै ध्वस्त बनाएको थियो। त्यस्तो बेला हामीले खेलको तयारी गर्नु परेको थियो। रङ्गशाला एउटा थिएन, दशरथ रङ्गशाला भत्किएर ध्वस्त थियो, त्यसलाई बनाउनु थियो। अरू रङ्गशालाहरूको पनि हामीले एउटा अभियान सुरु गऱ्यौँ चलाउन। खेल मैदानहरूको, खेल्न हुने खालका मैदानहरूको रङ्गशाला त जम्मा एउटा थियो, त्यसमा हामीले पोखरा रङ्गशाला लगायत अगाडि बढायौँ। आज हामीसँग अलिक रङ्गशालाहरू छन्, अरू रङ्गशालाहरू पनि बनाउँदैछौँ र हामी अब केही दिनभित्रै क्रिकेट रङ्गशाला फ्लड लाइट र प्यारापिट सहित हामी कुर्सीमा बसेर फ्लड लाइट बलेका ठाउँमा सागरहरूले उति बेला बाहिर जानु पर्थ्यो फ्लड लाइटका मैदान देख्न, तर अब यहीँ खेल्न सकिन्छ नेपालमै। राति खेल्ने कल्पना गर्न सकिँदैन थियो, अँधेरामा क्रिकेट हुन्छ, बलरले फ्याँक्दाखेरि कहाँ लाग्छ के थाहा। अब त हामीसँग फ्लड लाइट सहितको साँच्चैको रङ्गशाला छ नि, आधुनिक रङ्गशाला छ। हामी यसरी विकास गर्दैछौँ हरेक खेल क्षेत्रमा। र तपाईहरूले जुन प्रगति गर्नुभएको छ पारा ओलम्पिक, अहिले भर्खरै हिजो होला हामीले सम्मान गरेका थियौँ एउटा भाइलाई, उहाँले सफलता प्राप्त गरेर आउनुभएको छ। थुप्रै साथीहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भाग लिएर सफलता प्राप्त गर्नुभएको छ। अझ बढी सफलता हामी प्राप्त गर्दै जानेछौँ। म तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। म खेलाडी होइन, खेलाडी भइनँ, तर खेल असाध्यै मनपर्छ। जे आफूसँग छैन त्यो बढी मनपर्छ कि क्या हो मान्छेलाई। म गाउन भनेको ठ्याम्मै जान्दिनँ, त्यसकारण अहिले कसैले गीत गायो भने घर जान बिर्सिन्छु, यतै बसिहाल्छु। मैले रोदी घर कहिल्यै भेट्टाएको छैन, रोदी घर भेट्टाएँ भने सायद रातभरि म त्यहीँ बस्छु होला। खेल क्षेत्र जुन खेल पनि मलाई मनपर्छ, किन म कुनै खेल धेरै आफू खेलाडी भए पो यो मनपर्ने यो नपर्ने भन्ने त्यो जुनसुकै पनि मनपर्छ। तर आफूले खेलेका चाहिँ पहिले हामीले त ढुङ्गाको चेप्टो चेप्टो ढुङ्गाको ढक्का भनेर यसो फ्याँक्ने, अनि एउटा खुट्टो उचालेर खतरा खतरा गर्दै गएर त्यसलाई धकेल्ने, त्यस्तो खेल खेल्थ्यौँ जसलाई ढक्का भन्थ्यौँ। झुम्राको भकुन्डो कहिले कहिले भोगटी सोगटी भेटायो भने त्यसैलाई पनि लात्तले हानिन्थ्यो। गर्दै गर्दै अलिअलि फुटबल साना ग्राउन्डमा, पहाडमा ठुला ग्राउन्ड स्ट्यान्डर्ड ग्राउन्ड हुँदैन थिए, 7 जनाभन्दा बढी खेलाडी एकतिर खेल्न सम्भवै हुँदैन थियो, त्यो पनि खेलाडी खेलाडी ठोकिने अवस्था हुन्थ्यो, साना ग्राउन्ड। त्यस ठाउँमा अलिअलि फुटबल खेलिन्थ्यो, अलिक भलिबल थोरै थोरै हुर्किँदै गएपछि भलिबल अलिअलि खेल्न थालियो। अलिक सानै ग्राउन्डमा भएको हुनाले टेबल टेनिस खेल्न थालियो। अलिक धेरै महँगो पर्ने भएको हुनाले त्यतातिर लाग्न सकिएन, त्यो पनि छोडियो। त्यस बेला हाम्रोतिर टेबल टेनिस थिएन। जेलमा हामीले टेबल टेनिस आफैले सिमेन्टका बोर्ड बनाएर त्यसैमा खेलेर टेबल टेनिस खेल्न जेलभित्र मैले सिक्या हो। सिमेन्टको बोर्ड ती आफैले चिल्ल्याएर, अनि जाली चाहिँ हामी बाहिरबाट किनेर ल्याउँथ्यौँ, साइजहरू नापेर ठिकै बनाउँथ्यौँ, त्यसरी हामीले चाहिँ सिक्या हौँ। जे होस् खेलसँग म जेलमा पनि प्राय खेल्न नपाउने ठाउँमा हुन्थेँ। 4 वर्ष त गोलघरभित्रै बसेँ, त्यहाँ खेल्न पाउने कुरा भएन, यत्रो अँध्यारो कोठामा बस्नु पर्थ्यो नेल हत्कडी लगाएर। जे होस् म यो भाग्यमानी पुस्तालाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। हामीले जुन भोगेर त्यस अवस्थालाई हामीले परिवर्तन गऱ्यौँ, त्यस व्यवस्थालाई परिवर्तन गऱ्यौँ, त्यसकारण आज तपाईँहरू त्यस्ता खालका दिनका परिकल्पना गर्नु पर्दैन। त्यस बेला त साह्रै कठिन दिन थिए। अब त हामी आधुनिक जमानामा छौँ, देशमा लोकतन्त्र छ। लोकतन्त्रले व्यक्तिको स्वतन्त्रतादेखि सबै प्रकारका स्वतन्त्रतादेखि व्यक्तिका अवसरहरूसम्म पुग्ने अधिकारका कुराहरूदेखि अवसर उपलब्ध गराउने कुरादेखि खेलकुद, सङ्गीत अथवा अरू विविध कला, संस्कृति, साहित्य विविध क्षेत्रको चौतर्फी देशमा विकास भइरहेछ। पूर्वाधारको विकास भएको छ, बाटाघाटा, पुल आदि इत्यादि, विद्युतको विकास भएको छ। लोड सेडिङ कति, म पहिलोपल्ट प्रधानमन्त्री हुँदा लोड सेडिङको यस्तो धेरै मार थियो, 18 घन्टा लोड सेडिङ हुन्थ्यो। र मैले घोषणा गर्नु परेको थियो, आउँदो त्यो मैले दसैँमा भनेको थिएँ, आउँदो तिहार होइन अर्को वर्षको तिहार लोड सेडिङ मुक्त गराउँछु नभन्दै अर्को तिहारमा यस्तो चाँजो पाँजो गरेको थिएँ, म त हटेँ तर लोड सेडिङलाई पनि हटाइयो आधारभूत रूपमा। त्यो तयारी हामीले गरेका थियौँ। त्यहाँबाट अब विद्युत हामी बिक्री गर्ने ठाउँमा समेत पुगेका छौँ। खरिद पनि गर्नुपर्छ ड्राई सिजनमा र रेनी सिजनमा हामी बिक्री पनि गर्छौँ। अहिले त्यस ठाउँमा पुगेका छौँ। बाढी जान्छ हाम्रो देश, भिरालो छ, कच्ची पहाड छ, पहिरो जान्छ हाम्रो देशमा, यो प्राकृतिक विपदा हो। त्यो विपत्ति हामीले सहनै पर्छ, त्यसको लागि सजग हुनुपर्छ, तयारी गर्नुपर्छ। तर सरकारले बाटा बनाएको छ, पुल बनाएको छ, यति धेरै पुल बनेका छन्, यति धेरै बाटा बनेका छन्। अस्ति मात्रै एक हप्ता भएको छैन, 22 गते, आज 4-5औँ दिन भयो, 22 गते मात्रै म हुम्लाको सदरमुकाम सिमीकोट जोड्ने चुवा खोलामा, कर्णाली र चुवा मिसिने ठाउँमा, कर्णाली जत्रै अर्को तिब्बतबाटै आउँछ खोलो, त्यस खोलामा बेली ब्रिजको उद्घाटन गरेर फर्किएको अस्ति 22 गते मात्रै। अब हुम्ला पनि जोडिएको छ र नेपाली सेनाले 3 महिनाभित्र त्यो काम गर्यो। नेपाली सेनालाई म धन्यवाद भन्न चाहन्छु। फेरि अलिकति फर्क्यौँ। आर्थिक सामाजिक क्षेत्रका उन्नति प्रगति बहुआयामिक चौतर्फी प्रगतिहरू भइरहेका छन् र हुनेछन्। म हाम्रा खेलाडीहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिलेको भन्दा हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। अहिलेको जस्तो खेलाडीलाई पुरस्कार पहिले पहिले कल्पना पनि गर्न सकिन्थ्यो? पहिले थिएन त्यस्तो। अहिले हामीले खेलाडीलाई पुरस्कृत गर्ने गरेका छौँ र पुरस्कार पनि खामभित्र 1000 2000 हालेर होइन, देखिने गरी आफ्नो खातामा चेक पठाउने गरी, रकम पठाउने गरी, देखिने गरी घोषणा गर्दा पाउनेलाई पनि सुन्नेलाई पनि देख्नेलाई पनि आनन्द आउने गरी रकम बन्दोबस्त गरे। हाम्रो देश गरिब छ, हामी सबैलाई थाहा छ, तर मानसिकता गरिब छैन। गच्छे अनुसार भन्दा अलिकति बढी नै हामी फराकिलो मनका साथ अगाडि बढेका छौँ। र पहिले खेलबाट जिन्दगी चल्छ भन्ने कुरा, खेल आम्दानीको स्रोत हो भन्ने कुरा पहिले कसैले पत्याउँदैन थियो, विश्वास गर्दैन थियो। अब खेल पनि व्यवसाय हुन सक्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। अब हामीले आज जुन उद्घाटन गरेका छौँ सेन्टरहरू, यिनीहरूको प्रयोगबाट खेल व्यवसाय हुन सक्छ, व्यावसायिक खेलाडी हुन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। म यसपल्ट स्पेनमा अर्कै प्रयोजनले गएको थिएँ। स्पेनमा संयुक्त राष्ट्रसङ्घबाट आयोजित एउटा कार्यक्रम थियो, त्यसमा गएको थिएँ। फाइनान्सिङ फर डेभलपमेन्ट भन्ने टपिक्समा मुख्य कार्यक्रम थियो र अरू थुप्रै कार्यक्रमहरू थिए, साइड इभेन्टहरू थिए, विभिन्न विषयका थिए, तिनीहरूमा गएको थिएँ। तर त्यो मौकालाई एकछिन समय निकालेर मैले रियल मेड्रिडको विश्वकै चर्चित स्टेडियम पनि हेरेँ र मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू नेपालमा पैसा हामी तिर्न सक्दैनौँ, 1-1.5 अरब तिर्नुपर्छ एउटा खेलाडीलाई, त्यसरी ल्याउन सकिँदैन, त्योभन्दा बढी पर्छ, त्यत्रो पैसा हामी तिर्न सक्दैनौँ, त्यो कम्ती हो, त्योभन्दा बढी तिर्नुपर्छ। त्यसकारण मैले भोलिन्टरीली डोनेसनमा तपाईँहरू आउनुपर्छ हाम्रो देशमा भनेको छु र सम्भवतः नेक्स्ट इयरभित्र अथवा यो आउँदो आर्थिक वर्षभित्र हामीले ल्याउन सक्छौँ कि भन्ने मलाई आश पनि लाग्छ। हामीलाई यहाँ चौर सुक्खा राख्न गाह्रो छ। त्यहाँ मैले खेल मैदान कस्तो हुन्छ हेरेँ, दुबो कसरी उमार्दा रहेछन् चौरीमा हेरेँ, घरभित्र गहिरो खाल्टो बनाएर 120 मिटर लामो 60 मिटर चौडा त्यस्तो एउटा बेड लगाउने त्यहाँ, त्यसमाथि अर्को, त्यसमाथि अर्को, 6वटा बेड, 10-10 मिटरका ग्रासहरू र 120 मिटर लम्बाइ, 10 मिटर चौडाइ, 60 मिटर चौडाइ, लम्बाइ 120 मिटर, यस्तै होला। त्यो दुबो घरभित्र उमार्ने अनि यस तलोलाई लगेर ग्राउन्डमा। म त फुटबल मैदान हेर्न गएँ, मैदानमा जाँदा त साधारण लिक जस्तो पो छ त्यहाँ, किन यो लिक जस्तो छ, यस्तोमा त फुटबल यस्तोमा खेल्या त देखाएको छैन मैले, अनि यही हो ग्राउन्ड भने यही हो भन्छ। म छक्क परेर एकछिन हेरेँ। जब म मैदान बनाउने दुबो उमार्ने ठाउँमा पुगेँ अनि त्यो मैदान त, त्यहाँको मैदान त बेड मात्रै रहेछ, त्यसमाथि मैदान त भित्रबाट ल्याएर राखिँदो रहेछ। एउटा तलो सर्र लगेर पल्ला छेउमा राख्यो, अनि पाँचौँ तलो फेरि माथि ल्यायो, फेरि तललाई लगेर दोस्रो नम्बरमा राख्यो, फेरि चौथो तलो माथि ल्यायो, फेरि त्यसलाई लगेर राख्यो, फेरि तेस्रो तलो, दोस्रो तलो, पहिलो तलो माथि ल्यायो, फेरि त्यसलाई लगेर छैटौँ नम्बरमा राख्यो। यसो गरिसक्दाखेरि खेल मैदान एकदम चुस्त दुरुस्त बन्दो रहेछ। अरू कहाँ एडभान्स, कति एडभान्स छन् भन्ने कुरा त्यसले पनि देखाउँछ, हामी कुन ठाउँमा छौँ भन्ने कुरा पनि देखाउँछ। यस अलिकति हामीले हेऱ्यौँ पनि रङ्गशालाहरू कस्ता कस्ता हुन्छन्। मैले विश्वका थुप्रै रङ्गशालाहरू, ठुला ठुला रङ्गशालाहरू पनि हेरेको छु। हामीले कस्तो रङ्गशाला बनाउने भनेर अब त्यस्तो बनाउन अहिले हामी परिकल्पनै गर्न सक्दैनौँ। त्यो बेड बनाउन, त्यो दुबोको लागि त्यस्ता बेडहरू बनाउन कति खर्च हुन्छ भनेर सोद्धा त्यसैमा आत्तिन्छौँ हामी। त्यो हाम्रो झन्डै झन्डै सिँगै राष्ट्रिय बजेट जति त्यो एउटा रङ्गशाला बन्दैन, त्यति धेरै खर्च हुने खालको छ। तर कुनै दिन हामी पनि त्यहाँ पुग्छौँ, त्योभन्दा एडभान्स ठाउँमा पुग्नेछौँ। कुनै ठाउँमा नेपालसँग प्रतिस्पर्धा छ भनेपछि सोच्न पर्ने अवस्था पुग्छ। अहिले भर्खर, अघि पनि यहाँ चर्चा भयो, अहिले भर्खर के उसमा उज्बेकिस्तानमा होइन, हाम्रो महिला भलिबल त्यहाँ यति राम्रो खेल्नुभयो हाम्रो महिला भलिबल टिमले, फुटबल यति राम्रो खेल्नुभयो, यति राम्रो खेल्नुभयो, जित्दै जित्दै गएर त्यहाँ पुग्नुभएको थियो र त्यहाँ 3-3 गोल भएको थियो। धेरै धेरै ठुलो चान्स अलिकतिले पोलमा ठोकियो, पोलभन्दा अलिकति मात्रै भित्र परेको भए त गोलै हुन्थ्यो नि त। त्यो अलिकति कहिले कहिले खेलमा त्यस्तो हुन्छ, बाई चान्स। राम्रो खेलाडीभन्दा राम्रो खेलाडीको पनि त्यस्तो हुन्छ बाई चान्स। तर हामीले त्यसबाट हतोत्साही हुनु हुँदैन। हाम्रा महिला फुटबल टिमलाई म धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हरेस खाने होइन, उत्साहित भएर अर्को तयारी गर्नुपर्दछ। अब पोल हाम्रो गोल ठोकिएर फर्काउन होइन, पोल हाम्रो गोल छेकेर भित्र होल्नका लागि काम लाग्छ। अब हामी त्यस ढङ्गले अगाडि बढ्नेछौँ। म खेलाडी साथीहरूलाई टिम स्पिरिटका साथ खेलेकोमा, स्फूर्तिका साथ खेलेकोमा र सम्पूर्ण कुरा दुनियाँ बिर्सिएर खेलमा आफूलाई केन्द्रित गरेर जित्ने र जितको नजिक पुग्ने यो अभियान तपाईँहरूले थाल्नुभएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। एउटा त 12औं 13औं साग, 13औं साग वास्तवमा हाम्रो मनोबल उठाउने एउटा माइलस्टोनकै रूपमा गयो। 12औं सागमा हामीले 3वटा गोल्ड मेडल जितेका थियौँ। 13औंमा पुग्दा हामीले 51वटा गोल्ड मेडल जित्यौँ। अथवा साउथ एसियन 13औं साउथ एसियन गेममा हामीले 12औंबाट 13औंमा यति धेरै 17 गुणा छलाङ मार्यौँ। यस्ता थुप्रै जङ्क्चरहरू भएका छन् र हामी विभिन्न जङ्क्चरहरूमा यसरी हामी हिँड्दै गएका छौँ, अगाडि बढ्दै गएका छौँ। हाम्रो खेलाडीहरू, हरेक खेलका हरेक खेलाडीहरू धन्यवादका पात्र हुनुहुन्छ र सबभन्दा बढी अहिले छाएको खेल भनेको फुटबल, महिला फुटबल, महिला भलिबल, क्रिकेट, यी खेल एकदमै छाएका छन्, पपुलर भएका छन्, जसका दर्शकै हाम्रा रङ्गशालाहरू अब साना भए, अहिलेका रङ्गशालाहरू साना भए। त्यसकारण हामी योभन्दा ठुला ठुला रङ्गशालाहरू मैले सोचेको छु। यहाँ सूर्यविनायकको उतापट्टि जगाती यो चाइनिज इँटाभट्टा भन्ने के थियो, हो त्यो ठाउँमा कति रोपनी जमिन छ, त्यस ठाउँमा हामी रङ्गशाला बनाउन सक्छौँ र पर्याप्त दर्शक अट्ने खालको रङ्गशाला बनाउन सक्छौँ। त्यो ठाउँ मैले हेरिराखेको छु। अर्को झापामा हामी रङ्गशाला अर्को बनाउँदैछौँ, पूर्वाञ्चलका लागि पनि एउटा गहना हुने खालको, न्यूनतम 25,000 नत्र भने 50,000 अट्ने कमसेकम हामी त्यहाँ बनाउँछौँ। र यहाँको रङ्गशाला पनि अबका लागि यो 15,000 हेर्ने रङ्गशाला, 15,000ले हेर्ने खालको रङ्गशाला होइन, कमसेकम 50,000ले हेर्ने रङ्गशालाभन्दा सानो अब हुँदैन। क्रेज कस्तो बढेको छ। अहिले क्रिकेट मैदान हामीले उसमा किर्तिपुरमा अहिले क्रिकेट मैदान जुन बनाउँदैछौँ त्यो यति हेरेर यति नै रहेछ कि भन्नुहोला, यो फर्स्ट फेज मात्रै हो। सेकेन्ड फेजमा यसलाई विस्तार गरिनेछ र अहिले जति दर्शकले हेर्छन् त्योभन्दा अरू बढी दर्शकले, धेरै दर्शकले हेर्ने गरीको विस्तार सेकेन्ड फेजमा फेरि हुनेवाला छ। त्यसकारण म खेल प्रेमी साथीहरूलाई, क्रिकेट प्रेमी साथीहरूलाई भन्न चाहन्छु, सानो भयो भनेर आत्तिनु पर्दैन, त्यसलाई हामी विस्तार गर्दैछौँ, कन्टिन्यू विस्तार हुन्छ, यो फेरि फेज वाइज गरेर रोक्ने होइन, तर हालका लागि यो अहिलेको तयार हुन्छ। अबको सिजनमा हामी किर्तिपुर क्रिकेट मैदान, क्रिकेट रङ्गशाला, अब क्रिकेट मैदान मात्रै होइन, पहिले क्रिकेट मैदान थियो, अब क्रिकेट रङ्गशाला भयो। किर्तिपुर क्रिकेट रङ्गशालालाई अब खेलका लागि राति पनि प्रयोग गर्नेछौँ र त्यसलाई अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा हामीले विकास गर्दैछौँ। यी सबै काममा ध्यान पुर्याउने टिम स्पिरिटका साथ खेलमा ध्यान दिएर म भन्न चाहन्छु, सरकारमा पोलिटिकल पार्टी नै आउँछन्, तर पोलिटिकल पार्टीहरू सरकारमा आएर, सरकारमा आएपछि पोलिटिक्स गर्ने होइन, सरकारमा आएपछि जुन क्षेत्रमा काम छ त्यो क्षेत्रको कृषिको विकास गर्नु छ भने पोलिटिक्स होइन, कृषिको विकास गर्नुपर्छ। उद्योगमा विकास गर्नु छ भने उद्योगको विकास गर्नुपर्छ। सङ्गीतको विकास गर्ने, साहित्यको विकास गर्ने हो भने ती क्षेत्रको विकास गर्नुपर्छ, त्यहाँ पोलिटिक्स होइन। खेलको विकास गर्ने हो भने खेलमा लगानी गर्नुपर्छ, खेललाई अगाडि बढाउनुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space at all. जो आउँछ उसले पोलिटिक्स गर्ने होइन, पोलिटिक्सभन्दा बाहिर खेल, खेलमा ध्यान दिनुपर्छ। र म खेलकुद, सबै खेलकुदको छाता संस्था राष्ट्रिय खेलकुद परिषदलाई धन्यवाद भन्न चाहन्छु। एउटा टिम स्पिरिटका साथ जुन तपाईँहरूले अगाडि बढाउनु भएको छ त्यसका लागि म बधाई भन्न चाहन्छु र सफलताहरू जसरी प्राप्त गर्ने जानुभएको छ त्यसका लागि बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। अब खेलमा पहिले पहिले सुनिन्थ्यो, हामी आफैले पनि देख्यौँ, एकजना महिला खेलाडीलाई खेलकुद परिषदले काठमाडौँमै फ्यालिदियो, छनौटमै राखेन। उनको कोचले कुनै सुरत मोटरसाइकल बेचेर कोरिया पुर्याएर खेलकुदमा सहभागी गराए, तिनले स्वर्ण पदक जितेन। त्यस्तै हो भने राष्ट्रिय खेलकुद परिषद किन चाहिन्छ? तर अहिले त्यो रोगबाट राष्ट्रिय खेलकुद परिषद मुक्त भएकोमा म धन्यवाद भन्न चाहन्छु। परिषदले फ्याँक्ने अनि कोचले यसले त स्वर्ण पदक ल्याउने खेलाडी हो, म मोटरसाइकल बेचेर लान्छु भनेर मोटरसाइकल बेचेर पनि पुर्याएर खेल खेलाएर स्वर्ण पदक जित्यो त नेपालले। त्यसकारण फराकिलो भावनाका साथ हामी अगाडि जानुपर्छ, जानुभएको छ तपाईँहरू, म धन्यवाद भन्न चाहन्छु। टिम स्पिरिट, परिषदमा पनि टिम स्पिरिट आवश्यक छ। त्यो टिम स्पिरिट तपाईँहरूले खेलकुद क्षेत्रलाई गाइड गर्दाखेरि खेलकुद परिषदले देखाउनु भएको छ, देखाउनुपर्छ। तपाईँहरूलाई सुझाव पनि मेरो र धन्यवाद पनि छ। यो तपाईँहरूले स्पिरिट देखाउनु भएको छ, यस स्पिरिटलाई म धन्यवाद भन्न चाहन्छु। अब हामी हरेक प्रकारका हावापानीमा हामी खेल्न सक्छौँ। हाई अल्टिट्युड पनि हाम्रो जति हाई अल्टिट्युड कहीँ पनि छैन। हाई अल्टिट्युडका लागि हामीले जुम्लामा रङ्गशाला हाई अल्टिट्युड ट्रेनिङका लागि, खेलका लागि बनाउँदैछौँ।
त्यसै गरेर हाई अल्टिट्युड खेलका, स्पोर्ट्सका, गेम्सका क्याम्पसहरू अथवा स्पोर्ट सेन्टरहरू हाई अल्टिट्युडमा बनाउने, गर्मी ठाउँका गर्मीमा बनाउने, धनगढीका, जनकपुरका, झापाका जस्ता, विराटनगरका जस्ता या सुर्खेतै जस्ता, सुर्खेतमा अहिले रङ्गशाला तयार हालतमा पुगेको छ। म भन्न चाहन्छु तपाईँहरू 2026 को तयारी राम्ररी गर्नुहोस्, भव्य तयारी गर्नुहोस्, त्यसलाई एउटा टार्गेट बनाएरै अगाडि बढ्नुहोस्। यसपल्ट सरकारले बजेट झन्डै डबल बनाएको छ, हैन? यो खेलप्रति माया गरेर, माया गर्ने भनेको गरेर त हुँदैन नि, माया गर्ने भनेको बजेटबाट देखिन्छ। बजेटबाट हामीले देखाएका छौँ कि खेल क्षेत्रलाई हामीले डबल, लगभग डबल बजेट दिएका छौँ। त्यसकारण खेल क्षेत्र अब अगाडि बढ्छ, अनेक हिसाबले अगाडि बढ्छ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय खेलकुद मङ्सिरमै हुनुपर्दछ। म मन्त्रालयदेखि लिएर राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबैलाई भन्न चाहन्छु, अब पनि समय सार्नु भनेको राष्ट्रिय लज्जाको विषय हुन्छ। त्यहाँ कुनै एक्सक्युज छैन, त्यो हुनै सक्दैन। अब समय सारिन्न, तोकिएको समयमा मङ्सिरमा राष्ट्रिय खेलकुदको आयोजना हुनेछ। अब वाइपिएलको तपाईँहरू तयारी गर्नुहोस् भव्यताका साथ। वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो। त्यस प्राइडलाई हामीले चाहिँ कायम राख्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी क्रिकेट अगाडि बढ्दै गएको छ त्यसलाई नेसनल लेभलमा अझ बढी जोड दिने, अझ एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा कन्भर्ट गर्नका लागि आइपिएल is NPO, NPO, IPO होइन, NPO, Nepal premier NPL, Nepal premier league, यो तपाईँहरूले आयोजना गर्नुपर्छ। एनपिएल तपाईँहरू तयारी गर्नुहोस्, त्यो खेलिनुपर्दछ, त्यो गौरवको विषय हो। त्यसकारण एनपिएल अगाडि बढाउने कुरामा मन्त्रालय, खेलकुद परिषद र क्रिकेट सङ्घ यो सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब मैले अरू धेरै समय भनेर केही समय नलिउँ र मेरो ठ्याक्कै घर पुग्ने बेला भएछ मिटिङको हिसाबले, तर यहीँ अल्मलिएर ढिला भएछ। अब मसँग ठ्याम्मै समय पनि रहेन र मलाई लाग्छ मैले भन्नुपर्ने कुराहरू मोटामोटी भनेको छु र हाम्रा सबै खेलाडी भाइ बहिनीहरू आत्मविश्वासका साथ, जित्ने भनेको आत्मविश्वासले हो, त्यसकारण हामी जित्न सक्छौँ। सिङ्गल खेल्छ भने I can win, double triple अथवा ग्रुप वा टिम स्पिरिटमा खेल्नुपर्नेछ भने we can win. हामी जित्न सक्छौँ, जित्छौँ। मैले भनेको थिएँ, हामीहरू खेलको एउटा र खालकै खेल खेल्यो होला, तर हाम्रो सामाजिक जीवनमा परापूर्वकालदेखि खेल हाम्रो जीवनको कुस्ती होस् कि लाप्पा होस् कि अथवा ककफाइट होस् कि, उहिले उहिले ककफाइट भनेर भाले जुदाई भन्ने पनि खेल हुन्थ्यो, डन्डी बियो होस् कि गिर होस् कि छेलो फ्याँक्ने कुरा होस् कि, यस्ता कुराहरूका खेलहरू उहिले पनि आयोजना हुने गर्थे र यस्ता खेलहरूको पृष्ठभूमिबाट आएका खेल्ने आदत भएकै खेलप्रेमी जाति हो नेपाली जाति भनेको, खेलप्रेमी जाति। त्यसकारण हामी खेल्न सक्छौँ र जित्न पनि सक्छौँ। यो मनोबलका साथ हाम्रा खेलाडीहरू अगाडि बढ्नुहुनेछ, त्यही विश्वास मैले लिएको छु। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट आज जुन नेसनल हाई पर्फर्मेन्स सेन्टर र स्पोर्ट्स साइन्स रिसर्च सेन्टर स्थापना भएको छ र उद्घाटन भएको छ। यसमा सबैलाई बधाई भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। नेपाल अगाडि बढ्दैछ, खेल क्षेत्र अगाडि बढ्दैछ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूले खेलाडी र खेलकर्मीहरूलाई विशेष सम्बोधन गर्ने क्रममा 2020
कार्ययोजनामा अनुवाद गर्ने, पूर्वाधारमा अनुवाद गर्ने, खेलाडीहरूको स्तरोन्नतिका निमित्त अनुवाद गर्ने, खेलाडीहरूको उच्च प्रदर्शनका निमित्त त्यसलाई हामीले कार्यान्वयन गर्ने, इन टोटलमा ओभरअलमा खेलाडीहरूको पर्फर्मेन्सको इन्हान्स गर्नका लागि एउटा जबरजस्त रिभोल्युसनको एउटा टुल्स, त्यो फेसिलिटिज, त्यो पूर्वाधार हामीलाई चाहिएको थियो। त्यो आज सम्पन्न भएको छ, निर्माण सम्पन्न भएको छ। यसको निमित्त हामीलाई समय छुटाउनु भए, महत्त्वपूर्ण आफ्नो समय दिनुभएकोमा यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सिङ्गो नेपाली खेलकुदको तर्फबाट यहाँले जनाउँदै आउनुभएको तपाईँको नेतृत्वको मन्त्री परिषदले सुरुवातमै नेपाली खेलकुदको पूर्वाधार निर्माण गर्ने निर्णय गर्यो। आज खास गरिकन अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइराखेको एकमात्र खेलस्थल क्रिकेटको टियु मैदानलाई एउटा नयाँ स्तरमा उठाइदिने काम गर्नुभयो। यहाँप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साँच्चीकै तपाईँले भन्नुभयो जस्तो एउटा व्यावसायिक लिगहरू सुरु भएको छ। नेपाल प्रिमियर लिग दोस्रो संस्करण निकै बहुप्रतीक्षित छ। यसको तयारीमा जुट्न पनि निर्देशन गर्नुभएको छ। म क्यान र परिषदका साथीहरू हामी सबैजना एउटा टिमवर्कका साथ यसलाई अगाडि बढाउनेछौँ। एनएसएल, एनकेएल, एनबिएल थुप्रै महिला भलिबल लिगदेखि लिएर थुप्रै व्यावसायिक लिगहरू भएको छ। साँच्चीकै अब नेपाली खेलकुद र खेलकुद क्षेत्र एउटा उद्यमको क्षेत्र हो, व्यवसायको क्षेत्र हो भन्ने कुरालाई हामीले अनुवाद गर्दै अगाडि बढिराखेका छौँ। यहाँको महत्त्वपूर्ण ऊर्जा र प्रेरणा हाम्रा लागि एउटा मार्गदर्शक हुनेछ र यहाँले जुन मार्गदर्शन दिनुभएको छ नेपाली खेलकुदको निमित्त म नेपाली खेलकुद क्षेत्रको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वाभाविक रूपले बहुप्रतीक्षित राष्ट्रिय खेलकुदको सन्दर्भमा पनि हामी तत्कालै बैठक बसेर यसका निर्देशिका र कार्ययोजनाहरू सम्बन्धी तयारीका बैठकहरूमा अगाडि बढाउनु पर्नेछ। यसतर्फ पनि माननीय मन्त्रीज्यूले ध्यान पुर्याइराख्नु भएकै छ। हामीले विश्वास छ छिट्टै परिषदको बैठक हुनेछ र हामीले ती सबै सम्माननीयज्यूको निर्देशनहरूलाई कार्ययोजनामा कार्यान्वयनमा हामीले उतार्न सफल हुनेछौँ। हामी त्यसमा अगाडि बढ्नेछौँ। यही प्रतिबद्धता परिषदको तर्फबाट पनि सम्माननीयज्यूप्रति यहाँले दिनुभएका सम्पूर्ण निर्देशनहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै म सम्पूर्ण मेडलिस्ट प्लेयरहरू जसले भर्खरै एउटा श्रव्य दृश्यमा एउटा ग्राफ देखाएको छ, 78-79मा हाम्रो मेडल कति थियो, अन्तर्राष्ट्रिय पदक 79-80मा कति थियो, 80-81मा कति थियो र 81-82मा आइपुग्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय पदकको ग्राफ कहाँ पुगेको छ, यो कुरा हामीले पुष्टि भएको छ। भर्खरै त्यहाँ डेटा प्रदर्शन सबैले देख्नुभयो। यो डेटाले हामी सबैलाई स्पष्ट बनाएको छ कि एउटा सन्देश दिएको छ कि खेलकुदले साँच्चीकै अन्तर्राष्ट्रिय पदकहरूको वर्षा पछिल्ला वर्षहरूमा भएको छ। यसका निमित्त हामी सबैजना नेपाल, सिङ्गो नेपाल र सबै संसारभरिका नेपालीहरू सबै बधाईका हकदार हुनुहुन्छ। म नेपाली खेलकुदले मिसन 26 जसरी सोचिराखेका छौँ, यसलाई हामीले अहिले नेपाली खेलकुद क्षेत्रमा सम्माननीयज्यूको नेतृत्वको सरकारले उल्लेख्य बजेटको वृद्धि भएको छ, यसप्रति त हामी खुसी छौँ नै। सँगै मिसन 26 लगायत कतिपय महत्त्वपूर्ण योजनाहरूका निमित्त त्यसलाई अझ एउटा सोचेकै जस्तो परिणाम ल्याउनका निमित्त बजेटका दायराहरूलाई फराकिलो बनाउनु पर्नेछ। यसका निमित्त हामीले त्यो महसुस गरेका छौँ र परिषदका बैठक बसेर त्यसलाई हामी अगाडि बढाउनेछौँ। र मिसन 26मा रहेका सम्पूर्ण साथीहरूले के स्पष्ट हुनुहोला भने हामीले देशलाई खुसी बनाउनु पर्ने जिम्मा खेल क्षेत्रलाई छ, देशलाई एकताबद्ध बनाउनु पर्ने जिम्मा खेल क्षेत्रलाई छ। त्यो खुसी र त्यो एकताबद्ध देशलाई दिलाउनेछौँ, देशको प्रतिष्ठालाई माथि उच्च बनाउनेछौँ। यो प्रतिबद्धता सिङ्गो हलको तर्फबाट सम्माननीयज्यूप्रति म प्रकट गर्न चाहन्छु र यहाँको महत्त्वपूर्ण समयप्रति हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा यहाँहरू विभिन्न तहबाट सहभागी हुनुभएको छ। सम्पूर्ण सहभागी खेल पदाधिकारी र खेलाडी, सम्पूर्ण मिडियाकर्मी सबै सबै साथीहरूलाई पनि म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै यो कार्यक्रमलाई समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद।